ओहो खतरा। ल फेरि लाऊ त, फेरि लाऊ, फेरि दङ्ग परेर फेरि मस्किहाल्छ, फेरि लाउँदैन नि, आँखा खोल्छ। ऐ नफालो। के भन्न लाग्यो बुवालाई? हेलो एभ्रिवान, नमस्ते जोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अहिले चाहिँ बिहानको समय हो है, 8 बजे छ। यो चाहिँ कपाल मेरो चिसिसक्यो, त्यही भएर यस्तो भयो। हामी चाहिँ आज जाँदैछौँ घुम्नको लागि, अनि सर्लाहीतिर जाँदैछौँ। अनि कता कता हुन्छ त्यो चाहिँ म अहिले एकछिनमा देखाइहाल्ने छु। एउटा चाहिँ यहाँ तालचा समातेर बसेछ बाबु, मम्मी चाहिँ यहाँ। ल मम्मी हाई भन्दैन,
हाई
बाबु हाई
हाई गरिदिनु यसरी, हाई हाई।
हाई। पहिला चाहिँ हामी यहाँ पथलैयाबाट लालबन्दी जान्छौँ है, हेर्दै गर्नु होला हाम्रो भिडियो। अब चाहिँ हामी गाडी कुर्छौँ। आमामामा यो डढेलो लाएर है के यस्तो धुम्म भएको धुवाले। बाबु यहाँ आऊ, गाडी आउँछ अहिले। आमामा हुसु लाए जस्तो भएको, तर क्यामेरामा त त्यति देखेको छैन, आँखै पोल्ने हुसु लाए जस्तो भएछ। यो चाहिँ हुसु लागेको होइन, यो चाहिँ डढेलो, हाम्रो वन जङ्गलमा चाहिँ डढेलो लागेछ के। अब यो त चैत वैशाख भनेको त डढेलो लाग्ने समय हो नि त। यो के डढेलो लाएर हो यस्तो भएको?
उता स्टोर पारेको लागेर हो।
आमा धुवाँ धुवाँ, अझ क्यामेरामा त त्यति देखेको छैन। आमामामा डढेलोले त यस्तो धुम्म भएछ, तर क्यामेरामा त देखिएको छैन।
भाँडी कहाँ छ?
रोडमा नजाऊ है।
लु
यहाँ हेर, हाई भनिदेऊ। यहाँ हेर न कति धेरै गाडी आउँछ यहाँ। आमाको हात समातेर गाडी हेरेर बस्छ त।
गाडी आयो, गाडी आयो, गाडी आयो। ल हामी यताबाट रोक रोक भने ल, ए ल है म त रोक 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 गाडी रोक
हामी चाहिँ यहाँ गाडीको वेटिङमा छौँ, गाडीको वेटिङमा। ट्रक मात्र आइरहेछ, बसै आएको छैन।
रोक रोक गाडी।
के लाउँदैछ अन्त? सुन्नु पर्दैन। हजुर, म त बिर्सेर एकदम सिसाबाट देखाउने अन्त। अहिले चाहिँ के अरे निजगढ भन्ने आएछ, चपुर झ्यालबाट यसो गरेर राखिदिनु माइजू एकछिन।
अनमा चाहिँ
अनमै छ अहिले। नो पानी। हामी चाहिँ चपुर आइपुग्यो, चन्द्रनिगापुर।
ऊ आउँदाखेरि नानीलाई यहाँबाट झारेर
हामी चाहिँ अहिले लालबन्दी सर्लाही बस्तीपुर, यो ठाउँलाई चाहिँ बस्तीपुर भन्ने रहेछ। आउँदा जाँदा यो बाटो कटे पनि लालबन्दी झरेर घुमेको चाहिँ थिएन, अब आज घुम्दैछु।
आउँदैछ। बाबुले निन्दा पुऱ्याएको हो,
त्यही एक निन्द्रामा ठ्याक्क झर्ने बेलामा उठेछ।
बच्चा बुच्ची होला।
ल हामी चाहिँ यहाँनिर मयुरीको वेटिङमा, यहाँबाट चाहिँ 10-15 मिनट लाग्छ अरे मयुरीमा जाने।
म अहिलेसम्म लालबन्दी झरेर उ गरेर घुमेको हिँडेको छैन। यो बाटो ओहोरदोहोर गर्दा पनि के के टिपेको? यस्तो गर न। बस। गेट त कति राम्रो बनाएर रहेछ है। गेट के अस्ति हामी जनकपुर जाँदा देखेको। आँखा त यस्तो हजुर घामले खुट्टाले यहाँ
आज बुधबार।
पात बटुल्न लाग्यो। आज हरिण बजार हो। कोहीले त पात बटुल्न लाग्यो खेला भनेको त। लु
आयो मै आएको आऊ।
ऊ गाडी आयो।
बस बसै भन्नु पर्यो अब। रोक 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 रोक, यहाँ राख्नु न। रोक रोक रोक। अर्को अर्को अहिले आउँछ। हामी बसमा आएको है बा। रोक रोक, भुटुक्क अहिले फेरि गर्छ भुटुक्क है, फेरि भुटुक्क गर्छ है, भुटुक्क है, भुटुक्क।
उप्प उप्प गाडीले नि उप्प गर्ने रहेछ बाबु।
हात तल झार्नुहोस् न, तल झार्नुहोस्। हावा आयो बाबु।
ओ ल हामी चाहिँ यहाँ आइपुग्यौँ।
ओ ए ल ल
पाहुना खान आएको, आज पाहुना लाग्न आएको।
ल ल,
हिँड्न हिँड्न घाममा नबस।
चक्कु पर्नु भित्र खोल्नु होला।
छुट्टी लिएर हालिदिनु
हजुर
पछि आइँदै छुट्टी। कविता घर हो त्यहाँ हो, यता यहाँबाट देखाइन्छ।
ल जाऊ
यता आउनुहोस्, यता आउनुहोस्, यता गराइदिनु।
नदेख्दा रहेछ, माथिबाट देख्छ।
ए भयो,
आऊ यता।
यसो चाहिँ पेन्सिल हुनु पाएन, माथि आएन।
फ्यान ल्याऊ, उसले त फ्यानै हेरेछ।
फ्यान खोलिदेऊ
फाइन, ए फाइन है।
तर शीतलै रहेछ है कि बिहान भएर हो अहिले त।
बाबु, बिहान भएर होला मै
हामी चाहिँ यहाँ पाहुना खान आएको, पाहुना खुवाउने मान्छे मिटिङमा जानुभयो रहेछ नि बाबु।
गायब छ,
यता हेर न, वा सबभन्दा ठुलो मान्छे चाहिँ ऊ हो।
कोही पनि छैन। फुपू पनि घुम्नु देखा पाउनु हेर्नु लागेको थियो।
म्याउ आयो बाबु, म्याउ भन्छ। तर समाउनु लागेको होला पछि पछि सरेर पुच्छरमा हाङ गर्दैला नि।
बाबु माम खाने आउनुहोस्, बाबु माम खाने आउनुहोस् ल, आउनुहोस् बाबु माम खाने आउनुहोस्।
समाई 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 लु माम खाने आऊ आऊ, फेरि म्याउले खाइदिन्छ है माम, छिटो आऊ त।
अब बिरालो देखेर भुलि गयो के।
अँ हो त, म्याउ देखेर
बस ल बस ल, म्याउ पनि बस्यो,
अँ बस्यो, म्याउ पनि बस्यो।
म्याउ पनि बस्यो ल।
ए अँ त्यहाँ ल्याउनु रे, कहाँ आउँछ त त्यो? यहीँ बसेछ ऊ।
सिलको साथी हो त, सँगै सुत्ने हो त।
हो मलाई त बिरालो मन पर्दैन।
आउनुहोस् न,
जाऊ माउ, अँ माम खाऊ पहिला, माम खाऊ।
म्याउलाई पनि दिउँ दिउँ, म्याउलाई पनि माम दिउँ।
म्याउले खाइदिन्छ है फेरि माम।
बाबु खान्छ ल, छिटो आउनु छिटो।
मुखमा पनि हाल्यो, खाइसक्यो होला। बस बस भनेर भागेको।
बस त्यहाँ बस, बाबुले माम खान्छ फेरि आउँछ ल त।
ल आइज, ल ल फाइन,
फाइन फाइन फाइन, ओ फाइन।
ल फेरि माम खान्छ फेरि आउँछ अरे छिटो।
ल आयो आयो ल।
नुन ल,
के गरेको बाबु?
नुन गरेको ल, नुन गर ल, ल म्याउ पनि नुन गर ल, म्याउ पनि।
नुनु गरेको। उसलाई यहाँ दिक्क लागिसक्यो।
के अरे मामुको घडी गड्डी के अरे बाबु घडी गीत गाउँ ल, गीत गाउँ त। रो रो। अनि साथीहरू हजुरहरूले थाहा पाइसक्नुभयो हामी चाहिँ अहिले लालबन्दी सर्लाहीमा छौँ। अनि आजको हाम्रो प्रोग्राम भनेको चाहिँ भरतताल घुम्ने हो। योभन्दा अगाडि पनि मैले भरतताल घुमेर त्यहाँको भिडियो हालिसकेको छु। अहिले पनि अनि घर आएको बेलामा चाहिँ अनि भरतताल घुम्न जाउँ न त, पहिलाभन्दा नयाँ नौलो के के छ भनेर हेर्न चाहिँ रहर लागेको थियो मलाई। सो अनि हामी चाहिँ यहाँ भरतताल घुम्ने भन्ने प्रोग्रामले चाहिँ निस्केको। अनि यहाँ लालबन्दीमा चाहिँ हाम्रो माइजूले चाहिँ हामीलाई खाना बनाएर राख्नुभएको थियो। सो अब हामी चाहिँ यहाँ खानपिन गर्छौँ, त्यसपछि माइजूहरू पनि हामीसँगै जानुहुन्छ। खासमा चाहिँ माइजू भन्नाले मेरो माइजूको चाहिँ आफ्नै बहिनी, अनि माइजूको बहिनीलाई अब माइजू नै भन्नुपर्छ नि त होइन। अनि रिलेसनमा त हामी माइजू भान्जी हो, तर पनि पहिलादेखि चाहिँ दिदी दिदी भनेको कारणले चाहिँ मैले माइजूलाई पनि दिदी भन्छु है। अनि सो फेरि हजुरहरू कन्फ्युज हुनु होला भनेर चाहिँ भनेको। जुन हामी मम्मी म अनि माइजू चाहिँ हामी सँगै पत्लैयाबाट आएका हौँ होइन। अनि यहाँ चाहिँ अनि माइजूको बहिनी हो। अनि सो हाम्रो चाहिँ अब रिलेसन माइजू भान्जी भए तापनि मैले चाहिँ अब पहिल्यैदेखि के अरे सानै बच्चादेखि नै माइजू बिहे भएदेखि नै मैले चाहिँ माइजूको बहिनीहरू सबैजनालाई चाहिँ दिदी भन्छु के। अनि त्यही भएर अनि फेरि हजुरहरू कन्फ्युज हुनु होला भनेर चाहिँ मैले भनिदिइराखेको। अनि त्यही हो साथीहरू, अब यहाँ चाहिँ हामी खानपिन गर्छौँ, त्यसपछि हामी यहाँबाट चाहिँ खानपिन गरेर सबैजना चाहिँ अनि भरततालको लागि जान्छौँ अनि भरतताल घुम्छौँ होइन। अब हेरौँ के कस्तो भिडियो बन्छ है। अब भरततालको भिडियो धेरै बन्यो भने मैले भरततालको मात्रै छुट्टै भिडियो बनाउँछु। अनि इफ धेरै भिडियो बनेन भने चाहिँ आजकै भिडियोमा भरततालको भिडियो पनि हेर्न पाउनुहुन्छ। सो किप वाचिङ साथीहरू। यहाँ चाहिँ अहिले ठिकै लाग्यो है, बिहान भयो नि त, बिहान भएर पनि होला सायद, जस ठन्डा ठन्डा नै लाग्यो र पनि मैले पङ्खा चाहिँ अनै गरेर बसेको छु। सो साथीहरू अब चाहिँ हामी खानपिन गर्छौँ, त्यसपछि रेडी भएर, रेडी त अब हामी त रेडी हुनु पर्दैन है, अब हामी त यसै जाने हो। यहाँ माइजूहरू चाहिँ रेडी हुनुहुन्छ, त्यसपछि हामी जान्छौँ भरतताल। सो हेर्दै गर्नुहोला।
Fine.
ऊ फ्यान बन्द गरिदिउँ, Fan बन्द गरिदिउँ, बन्द गरिदिउँ।
Fine. Fine.
बाबु आइज क्या,
ऊ यहीँ ल्याउनु, बन्द गरिदिने, बन्द नगर्ने। आउनु आउनु छिटो छिटो, फेरि बसमा जाने।
हामी मात्र खाने हो,
रोक रोक अमिता
हामी चाहिँ सँगै खाऊँ न।
आउनु।
ल राम्ररी खानु मम्मी। मम्मी फेरि लजाइहाल्छ क्या फेरि भिडियो अन गऱ्यो भने।
यस्तै हो बुढामा त आल्पा ल्याइदिनु। आउनुहोस्।
खाए आइज। के को माछा माइजू? सिन्धुलीको खोलाको।
माछा रहेछ। आउनु
ल खाए ल।
आउनुहोस्। Left right left right. दादा दादा
दादा दादा त क क गर्न जानुभयो, जान लाग्नुभयो, घाम चर्केछ आमा।
दादा।
ल हामी चाहिँ अब यहाँबाट खानासाना खाएर खाइवरी अब चाहिँ भरततालको लागि निस्किन लागेको। बाबु गाडी आउला, घाम भयो, घाममा नखेल न। मेरो बच्चा चाहिँ यहाँ घाममा खेलेको खेलेछ,
जाउँ न, फिट्टिको बाला मलाई हात हटाउँछ। अब
घाममा खेल्ने होइन कि बाबु,
बाबुले जुरुक्क उठाएन।
बिरामी हुन्छ नि, आया हुन्छ धेरै घामले तातिएर।
गाडी आयो, ओहो गाडी आयो, छिटो छिटो गाडी आयो।
गाडी आयो, हामीले चाहिँ अटो बोलाएको छौँ होइन, अटोले चाहिँ यहाँबाट वहीँसम्म रिजर्भ जसरी लिएर जान्छ।
भुटु भुटु
बाबु घाम भएर त आयो, अटो आयो, गाडी आयो। आमामामा के साह्रो तातो घाम छ बाबु, घाममा नखेल भन्दा त मान्दैन भने हामी चाहिँ अब अटोको वेटिङमा छौँ। आजको भिडियो लामो भयो भने म यहीँ इन्ड गर्छु, भरततालको भिडियो चाहिँ म अर्को भिडियोमा हाल्छु है। लोक लोक भन त। यही अटो रहेछ हामी जाने अटो। यो अटोले चाहिँ हामीलाई वहीँ भरततालसम्म पुऱ्याइदिन्छ, नभए चाहिँ यहाँबाट बागमतीसम्म गाडीमा जाने, गाडीबाट फेरि भित्र फेरि अर्को यस्तै अटोहरू मयुरीहरू चढ्नु पर्थ्यो, डबल गाडी चढ्नु पर्थ्यो।
आउनुहोस् आउनुहोस् आउनुहोस्, हामी यता
चल।
सक्छौ चढ्न?
आउनुहोस्।
बाई, जानु छ है।
यो खाटको बोरो हो क्या?
ल हामी चाहिँ हिँड्यो।
कति बजे फर्किनु?
टिटी गर्छ बाबु।
निन्द्रा फेरि पुग्छ त्यहाँ पुग्दासम्म।
सुत सुत सुत। बाबु अहिले चाहिँ हामी कहाँ छौँ? लालबन्दी बजारमा छौँ। अहिले चाहिँ हामी कहाँ जाने? तेल हो बाबु, त्यो त ताई ताई गर्ने हो। यहाँ चाहिँ शुद्ध तोरीको तेल पाउने रहेछ, मिलमा पिनिँदैछ। त्यो चाहिँ लालबन्दी बजार हो है साथीहरू। सबैजना बजार छिर्नु भयो कता कता। म चाहिँ यहाँ बाबुसँग छु। यो चाहिँ यहाँ चाहिँ तेल पिनिँदैछ। म चाहिँ यहाँ डुलुवासँग छु, यो डुलुवा केटासँग छु म चाहिँ यहाँ। पिना निस्किँदैछ यहाँबाट, तेल चाहिँ यहाँबाट निस्किँदैछ, पिना चाहिँ यहाँबाट।
के बाबु एकैछिन है, आउनुहोस्।
गर्मीले प्याक प्याक भयो। के हो उता जाने भनेको हामी सबै।
अनि साथीहरू हामी चाहिँ लालबन्दीमा माइजूको घरमा खानपिन गरेर लालबन्दी बजार घुम्दै फिर्दै चाहिँ अहिले चाहिँ भरततालको लागि चाहिँ निस्केको। अनि भरतताल घुमेको सबै भिडियो एकैचोटि राख्दा चाहिँ एकदमै लामो होला जस्तो फिल भएर मैले चाहिँ बरु छोटो छोटो भिडियो बनाउने भनेर चाहिँ आजको भिडियो चाहिँ यही बाटोमा चाहिँ इन्डिङ गर्न जाँदैछु। यो हाइवे चाहिँ महेन्द्र हाइवे हो है। एकदमै घना जङ्गल, हाम्रो तराईतिर चाहिँ यस्तै घना जङ्गलहरू देख्न पाउन सक्नुहुन्छ है। अनि त्यही हो साथीहरू, यतिन्जेल।
हाम्रो भिडियो हेरेर चाहिँ हामीलाई साथ सपोर्ट र माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो चाहिँ के कस्तो लाग्यो? मैले चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न जाँदैछु। भरतताल स्पेसल भिडियो चाहिँ मेरो नेक्स्ट भिडियोमा चाहिँ आउनेछ, त्यसको लागि चाहिँ वेट गरिदिनु होला। र हजुरहरू सबैजनाको दिन चाहिँ शुभ बितोस् भन्दै आजको लागि म बिदा हुन्छु। Bye bye, see you.